हेलो प्यारो प्यारो मेरो मित्रजनहरू सबै के कस्तो हुनुहुन्छ? आशा छ सबै मेरो वाइटी परिवार, मेरो साथीहरू सबैमा आराम र शान्तले छाइरहेको होला भन्ने र आज फेरि पनि यसै भन्दै म तपाईँहरूको सामु तपाईँहरूको माझ आइपुगेको छु। सो पूर्ण विश्वासको साथ यसरी नै सपोर्ट दिइरहेको हुनाले मलाई विश्वास छ सधैँ म तपाईँहरूको साथ सपोर्ट पाउनेछु भन्ने विश्वासको साथ यो पनि बनाउन गइरहेको छु। सो आजको रात यसै गर्दै बितिरहेको छ। ड्युटी सकेर फ्रेस हुनको लागि बाथरुम पसेर सावरमा नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर बसिराखेको छु। अब खाना साथीहरूले बनाइरहेको अवस्था छ। सो खानामा आज एकदम प्लेन है, भनिन्छ मासु मांस नखानेहरूलाई चाहिँ मांसाहारी, शाकाहारी, सरी मांसाहारी होइन शाकाहारी भनिन्छ। सो आज चाहिँ हाम्रो किचनमा खाना शाकाहारी पाक्दैछ, तर शाकाहारी भन्नाले पनि शाकाहारी चाहिँ फुल्ली शाकाहारी चाहिँ होइन, किनभने त्यहाँ तरकारीमा अन्डाको आमलेट पक्कै पनि बनिरहेको हुनुपर्छ। सो 12 घन्टाको ड्युटी पछिको ह्याङलाई फ्रेस पार्दै आज फेरि पनि नाइट ब्लगिङमा आइपुगेको छु। सो अब फेरि बाहिरको वातावरण माहौल कस्तो छ त्यस विषयमा फेरि एकपल्ट सर चिसो हावा खाँदै केही बेर यसो टोलिएर चाहिँ त्यहाँको पनि अवस्थाअनुसार ब्लगिङ गरौँ भन्ने सोच विचारले म चाहिँ तयारीमा छु र केही बेरपछि बाहिरतिर पनि प्रस्थान हुने, बाहिरतिर पनि जाने क्रम जारी रहनेछ। सो अहिलेको लागि चाहिँ बस फर्स्टमा हाम्रो सबित दाईको कोठामा पसेर सबित दाईलाई चाहिँ एकछिन चाहिँ ह्याङ गरिदिने, एकछिन चाहिँ उसलाई चाहिँ दिगदारी दिने हो बस है। तब
एकैचोटि जबरजस्ती गर्ने त भएन नि अब।
सबित दाई के हो भाइ,
भिडियो बनाइरहेको छु क्या।
कस्तो भिडियो,
के भयो?
कस्तो भिडियो भन्नुहोस् त? तपाईँ खालि सुतेर भिडियो बनाउनुहुन्छ कि बसेर सक्नुहुन्न?
होइन, यहाँ बुढो भयो, ढाड दुखिरहेको छ हौ।
ए बुढो भएर ढाड दुख्यो, अनि जवान भए त के दुख्थ्यो होला? अनि के भिडियो बनाउनु हुँदैछ भन्नुहोस् न त?
सिक्दैछु।
अनि यो भाइलाई कस्तो देखिरहेको छ?
पक्नु पक्नु रङ पक्नु न यहाँ।
यो भाइलाई कस्तो देखिरहेको छ भन्नु पर्यो?
यो पुरा हिरो देखिरहेको छ राजेश हमाल।
दिगदारी लाग्यो।
दबाई बनाउनु आएको क्या।
दबाई बनाउनु हुने? ल ठिक छ, म लागेँ त। अब यहाँदेखि बाहिर जाउँ। हाम्रो सबित दाई पनि दिगदार मान्नुभयो अहिले, एकदम उहाँ व्यस्त है। जानुपर्छ किचनतिर पस्ने। किचनतिर चाहिँ के गर्दैछ भन्दाखेरि किचनतिरको चाहिँ अवस्था भाइ, आज मैले चस्मा लगाएको यार, कस्तो छ?
एकदम
चस्मा लगाएको कस्तो भइरहेछ?
एकदम दामी छ भाइ, दामी।
एकदम दामी।
धेरै राम्रो।
यता हेरेर भनिदिनु,
न म त बिजी।
यो चस्मा राम्रो कि म राम्रो?
तपाईँ राम्रो, चस्मा पनि राम्रो, दुइटै राम्रो, गजबको छ पक्का 100%,
दुइटै राम्रो पक्का 100%। यता हेरेर भने पो 100%, यता 50-50 भयो हो।
100%।
अनि भाइ के बनाउनु लागेको अब?
म यो अम्लेट बनाउनु लागेको।
अम्लेट।
हजुर
अम्लेट बनाउँदा चाहिँ तेल पहिला लाउनु पर्ने।
हजुर हजुर।
अनि अम्लेट चाहिँ आज किन तरकारी चाहिँ किन भएन अनि?
तरकारी नभएर, बजार टाढा भएर तरकारी नभएर अम्लेट खानु भएको।
ए अन्त पैसा नभएर त होइन नि?
पैसा होइन, मार्केट टाढा भएर।
ए अनि अन्डा चाहिँ मिठो लाग्छ र यही मात्रै खाउँ भनेर त होइन नि?
होइन होइन, कहिलेकाहीँ कहिलेकाहीँ खानुपर्छ।
कहिलेकाहीँ है। ल, अन्डा चाहिँ कतिको मिठो लाग्छ त भाइलाई?
धेरै लाग्छ नि, धेरै मिठो लाग्छ।
धेरै लाग्छ है। अन्डा हेर्नुहोस् त है, हाम्रो भाइले अन्डा बनाउनु हुँदैछ, अन्डा यस्तो मिठो बनाउनुहुन्छ भाइले होइन, अनि धेरै मिठो लाग्छ भन्नुहुँदैछ। अब अन्डा त बनिन्छ, अन्डासँग त खाना पक्का खाइन्छ है। आज ल, आज किचनमा मैले दिगदार पनि पसेँ, अन्डा पाक्दैछ अब। अनि भाइ आज ह्यान्डसम ह्यान्डसम लाग्दैछ नि भाइलाई पनि, ह्यान्डसम ह्यान्डसम लाग्दैछ भाइलाई पनि हो नि।
हजुर हो नि, ह्यान्डसम सर।
आज चाहिँ नयाँ कपडा लगाएर होला हो।
त्यही हुन्छ। हजुर
ल ठिक छ। कतिवटा अन्डा बनाउनु
तिनवटा,
मात्रै? पाँचजना,
पाँचजनाले होइन, एकजनाले तिनवटा।
एकजनालाई तिनवटा गरेर भनेपछि तिन तिनवटा एकजनाको भागमा पर्ने रहेछ।
हजुर हजुर।
क्या मिठो हुने रहेछ। अनि यो चाहिँ के हो भाइ?
त्यो अनि प्याज अनि लसुन अदरक।
यो चाहिँ पेस्ट है।
हजुर।
आमा होला भाइले आज मिठो। अनि यो सल्लाह चाहिँ कसको सल्लाह हो, कसको एडभाइस हो? आज
सबैको सल्लाह साथीहरूको।
सबैको
हजुर, सब्जी छैन, अब अन्डा खाने भने अम्लेट खाने भनेर
हो। भरे कसैलाई अन्डा मन पर्दैन त भन्दैन, सबैलाई पर्छ है।
परिहाल्छ। हजुर हजुर।
ल ठिक छ। भनेपछि अन्डा पाक्नु पनि सुरु भएछ। अन्डा पनि आम्लेट पनि यहाँ थालमा आइहालेछ आज त। आहा, ल अब एकछिन बाहिरको दृश्य, किचनदेखि हामी निक्ल्यौँ है। अब किचनमा भाइले काम गरिराख्नुहुन्छ, आज हेर्नुहुन्छ नि एकदम एक्टिभसँगले काम गरिराख्नु भएको छ। अब चाहिँ बाहिरतिर जानु पर्ला। बाहिर चाहिँ यो चस्माले त काम गर्दैन, यो चस्मा त राख्नुपर्छ होला, तै पनि लगाउँदा मिल्छ एकछिन त है। एकछिन दुर्गा भाइ के छ अनि?
एकछिन म चस्मा दिँदा ठिक छ।
मलाई कस्तो देखिरहेको छ चस्मा लगाउँदा?
एकदम हिरो, एकदम हिरो भइरहेको छ।
आज लगाएको चस्मा ठिक छ, ह्यान्डसम देखेछ।
ल ठिक छ, ठिक छ। ह्यान्डसम,
अनि म ह्यान्डसम कि तपाईँ ह्यान्डसम?
म ह्यान्डसम, तपाईँ ह्यान्डसम।
को सबसे धेरै ह्यान्डसम चाहिँ?
ए सबैभन्दा ह्यान्डसम त हाम्रो मोटे दाइ नै हुनुहुन्छ।
ल धन्यवाद। म ह्यान्डसम छु अरे आज, ह्यान्डसम। हाम्रो हस्टेल पनि कम देख्दैन है, हेर्नुहोस् जग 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 रातको समयमा।
हेलो।
म यो लाउँछु ल स्लिपर। अब चाहिँ बाहिरतर्फ लाग्दैछु। सो अब चाहिँ खोलियो ल, गेट खोलियो, अब बाहिर लाग्यो।
बाहिरतिरको चाहिँ।
चाहिँ हाम्रो साइडतिर लागिँदैछ। अहिले रातिको कति भयो समय चाहिँ भन्नाले 8:57 गइरहेको रहेछ मलेसिया टाइम। गाडी है, रेसिडेन्टहरू सबै ओर्लिँदैछ, के के गर्दैछ। यति सुनसान पनि होइन, व्यस्त पनि रहेको छैन। तर गाडी भने चाहिँ यति साह्रो अहिले चलिरहेको चाहिँ छैन। सो अरू दिन जस्तो भिडभाड चाहिँ छैन आज, एक दुईवटा चाहिँ चलिरहेछ बस सुस्त गतिमा। सो यहाँदेखि बाहिर अझै पनि परसम्म जानु इच्छा त छ मलाई, तैपनि गाडीहरूको भिडभाडमा धुलोमा जाने इच्छा चाहिँ कमै रहेको हुनाले के गरौँ भएर एकदम दोधारमा भएछु। अब यहाँ एकछिन बस्नु पर्ला।
हरियो जङ्गल पनि छ यहाँ, हरियो पात वृक्षहरू पनि छ है। यहाँबाट हेर्दा राम्रो दृश्य पनि देखिरहेछ, मजा लाग्छ, रमाइलो छ ठाउँ त। तपाईँहरूलाई पनि रमाइलै लागिरहेको होला भन्ने महसुस गरिरहेको छु। हाम्रो साथीहरूले पनि एकदम ड्युटी बराबर गरिरहनु भएछ। एक्जिट इन्ट्रेन्समा एकदम व्यस्त हुनुहुन्छ साथीहरू। बाहिरको सिन माहौल एकदम खुल्लम खुल्ला छ, मजा लागिरहेछ, इन्जोय भइरहेछ। अब यहाँदेखि हाम्रो होस्टेलतर्फ पछाडि हेर्नु ल, पछाडि फर्केर यहाँ पनि यति खास चल्ती छैन, सुनसानै छ र रमाइलो नै छ हेर्दाखेरि। यो चाहिँ हाम्रो काम गर्ने साइडको बाहिरपट्टि साइड हो। अँधेरोमा कति मजाको देखिरहेको छ यही ठाउँलाई। सो रात र दिनमा धेरै अन्तर हुन्छ भन्ने कुरा चाहिँ यही हो, यहीँबाट स्पष्टीकरण दिइरहेछ। राति यति मजाको सुन्दर देखिएछ, दिउँसो यही ठाउँलाई फेरि छाङछुङ्गै हुँदाखेरि चाहिँ यत्तिको रमाइलो चाहिँ देख्दैन। चाहिँ गाडी हाम्रो साइडतिर आउने हो। म अब जानुपर्ने यो एरियातिर हो। चाहिँ साथीकोतिर गइरहेछु। अन्त अर्को पसमा गाडी आयो, गाडी आयो, गाडी आयो। गाडीहरू बाहिर पार्किङ छ, अन्धकार छ, अन्धकारमा हिँडिरहेको छु म, एक्लै छु, सुनसान। मोटरसाइकल आइरहेछ, मोटरसाइकल पनि माथि गइसकेको अवस्था छ। जाँदैछु म, जाँदैछु। सुनसान अँधेरो छ। यो चाहिँ बाहिर साइडको बाटो हो। अब यहाँदेखि अर्को इन्ट्रेन्स एक्जिट आउँछ, त्यो इन्ट्रेन्स एक्जिटमा पनि हाम्रै साथी र एउटै हो यो एरिया कम्पाउन्ड त, तर गेट चाहिँ दुईवटा भएको हुनाले दुई साइडमा हाम्रो ड्युटी पर्छ।
अहिले देखाउँछ। यहाँ हेर्नुहोस् यता साइडको एरिया, यता पनि रमाइलो छ। यो चाहिँ गेट ए भनिन्छ यस साइडको। साथीलाई भेट्न आएँ, क्रिसमसको अझै पनि झलक मलक चाहिँ यत्तिकै रहेछ यो ठाउँमा। आउनुहोस् एकछिन, मेरो बन्द गर्दा हुन्थ्यो, रमाइलो देखिरहेको थियो। साथीलाई भेट्न आएँ एकछिन पोस्टमा है। ल त ठिक छ नि होइन?
ठिक छ।
ल अब म यहाँसम्म आउने विचार थियो, यही भ्लग गर्दै भ्लग गर्ने क्रममा है भेट भयो होइन। भरे पनि भेट हुने मान्छे अहिले पनि भेट भयो।
अहिले भेट भयो।
ल ठिक छ, म लागेँ ल। अब मेरो समय पनि हुन लाग्यो, खाना पनि भइसक्यो रेडी होइन।
ल ल
अब बिस्तारै तपाईँहरूको पालो आउँदा आउनु होला, म लागेँ ल।
ल ल हुन्छ।
हस् बाई। यही बाटोबाट अब भने म भेट। अन्धकार छ बाटो है, म फर्किँदैछु आफ्नो कोठातिर। अब चाहिँ अहिलेको यो मेरो नाइटको भ्लग। जाँदैछु जाँदैछु भनेर गाडी पनि आउँदैछ, गाडी आउँदैछ, गाडी आइरहेछ, गइसक्यो गाडी है। ओ काटिसक्यो डाँडा। अब के म फर्किने। यो हाम्रो गार्ड हाउस। के छ हौ गाउँले, पक्रिँदैछु। अब लाग्यो आफ्नै गाउँतिर, आफ्नै हस्टेलतिर। यति मजा देखिरहेछ है छर्लङ्गै। आहा, के सुन्दर लाग्यो भने, के मजा रमाइलो भयो। अब आफ्नो होस्टेल नम्बर 15 को 15को 1मा हामी बस्छौँ। बाटो नम्बर, रोड नम्बर चाहिँ 1 हो। गाडी आयो, गाडी आएर क्रस भयो। अब म बाटो क्रस हुँदैछु। बाटो क्रस भइसकेर अब म होस्टेलमा छिर्न लागेको छु। हाम्रो गेट हो यो। मेरो बाहिरको एकछिन घुम्ने रहर मेटियो अरे। बस अब हाम्रो होस्टेल यही छ है। होस्टेलमा साथीहरू के गर्दैछ? हेलो साथी हो है, म त आइसकेँ घुमेर पनि। अब तयार छ है, अब खानुपर्छ है। यसको लागि चाहिँ म पनि मेरो प्यारो प्यारो साथीहरूसँग चाहिँ बिदा लिन चाहन्छु। खाना खाने समयमा हामी भ्लगिङ नगर्ने ल। आज हामी चाहिँ यत्तिकैमा बिदा लिने, एकदम आरामले पिसफुल्ली खाना खाइन्छ। अनि त्यसको बादमा फेरि लाइभमा तपाईँहरूसँग फेरि भेट हुन्छ। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूबाट म छुट्टिन चाहेँ। हस् त, सबैलाई नयाँ वर्षको शुभकामना सबैमा है। सोचेको र आफूले चाहेको सम्पूर्ण साथीहरूमा त्यो कुरा प्राप्त रहोस्, प्राप्त होस्। र मेरो यस्तै छ नयाँ वर्षको मङ्गलमय कामना। हर स्टेपमा सक्सेसको पाइलामा आफ्नो पाइला परोस्, अगाडि बढ्ने साहस, क्षमता र हिम्मत, जोस जाँगर हरेक पल हरेक समयमा ताजा रहोस्।
भन्दै यतिकैमा म बिदा लिन चाहन्छु केही क्षणको लागि। हस् त, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, इन्जोयमेन्टमा मस्त रहनुहोला। हस् त, बिदा चाहे। नमस्कार सबै साथीहरूमा।
माथि चाहिँ नदिने पनि।